शिक्षकहरूको घोषित आन्दोलन अघि नै सरकारले अनुदान कोठामा कार्यरत शिक्षक तथा प्रारम्भिक बाल विकास ECD सहजकर्ताको तलब वृद्धि गर्ने निर्णय गरेको छ। शिक्षकहरूले संस्थागत विद्यालयका शिक्षक कर्मचारीको पेशागत सुरक्षा र सेवा सुविधाको मागसहित आन्दोलनको घोषणा गरेका थिए। तर आन्दोलन अघि नै मन्त्रीपरिषदको बैठकले तलब वृद्धिको निर्णय गरेको छ। यससँगै अब शिक्षकहरूको घोषित आन्दोलन के हुन्छ? थप कुराकानीका लागि शिक्षक महासंघ अध्यक्ष लक्ष्मी किशोर सुवेदी हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। लक्ष्मी किशोरजी, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ। सरकारले अनुदान कोटामा कार्यरत शिक्षकको तलब बढाएको छ। अब तपाईँहरूको विरोध कार्यक्रम के हुन्छ?
निरन्तर छ। आन्दोलनमा थुप्रै माग मुद्दाहरू छन्। ती माग मुद्दाहरू हामी अब मन्त्रालयमा पेश गर्दैछौँ। आजै मन्त्रालयमा हामी दर्ता गराउँदैछौँ। सबै खालका अस्थायी प्रकृतिका शिक्षकहरू, स्थायी शिक्षकका थुप्रै समस्या छन्। विद्यालय शिक्षा ऐन आएको छैन। ती सबै विषयलाई लिएर हामी आन्दोलनको थालनी गर्दैछौँ र आन्दोलन हुन्छ। हामी भदौभित्रै आन्दोलन सुरु गर्छौँ।
तपाईँहरूको एउटा माग चाहिँ सम्बोधन भएको हो तलब वृद्धि पश्चात।
तलब वृद्धिको माग सम्बोधन भन्दा पनि ECD शिक्षक विद्यालय कर्मचारीलाई 5000 रुपियाँ अहिले पाइरहेको वेतनमा थप गरिएको र शिक्षण सिकाइ अनुदानका शिक्षकको तलब दरबन्दीका शिक्षक सरह गराइएको मात्र हो। तिनै शिक्षकलाई सबै अस्थायी प्रकृतिका शिक्षकहरूको लागि प्रोत्साहन भत्ताको व्यवस्था गरिएको छैन। ECD शिक्षकलाई पनि हामीले माग गरेको भनेको प्राथमिक तृतीय सरह दरबन्दीको व्यवस्था र त्यस अनुसारको तलब मान गरेको हो। त्यसै गरिकन विद्यालय कर्मचारीलाई पनि पद तोकेर पद अनुसार तलब दिनुपर्छ भनेर माग गरिएको हो। स्थायित्वको प्रक्रियामा लानुपर्छ भनेर माग गरिएको हो। ती कुनै पनि माग सम्बोधन भएका छैनन्। तिनलाई सम्बोधन गर्न तलब बाहेकका अरू मुद्दा सम्बोधन गर्न ऐन आउन जरुरी हुन्छ। ऐन आउने प्रक्रियामा पनि नरहेको देखिएको छ। त्यसैले गर्दा यी सबै माग मुद्दालाई लिएर मूलत बजेटमा गरिएको विभेदको अन्त्य, शिक्षा नियमावलीको 10औं संशोधन मार्फत गरिएका सरुवा लगायत विवेचकको अधिकार, प्रधान अध्यापकलाई कमजोर बनाउने लगायतका मुद्दाहरू, महासङ्घमाथि आक्रमण लगायतका मुद्दाहरूको विषयमा त्यो विषयहरू तिनको निरूपण, 2082 वैशाख 17 गते तात्कालीन नेपाल सरकारले गरेको 9 बुँदे निर्णयको कार्यान्वयन र विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री अग्रगामी विद्यालय शिक्षा ऐन जारी गर्नुपर्छ भन्ने मूलभूत यी चारवटा मुद्दाहरूलाई लिएर हामी अगाडि जाँदैछौँ। ऐन जारी गर्ने मुद्दाभित्र 50औं मुद्दा छन्।
तपाईँहरूका यी मागमा सरकार चाहिँ कति गम्भीर जस्तो देखिन्छ? तपाईँहरूले यी माग सम्बोधनका लागि कुनै पहल गर्नुभएको छ कि छैन? सरकारी निकायका पक्षहरूलाई तपाईँहरूले भेट्नु भएको छ कि छैन? के छ?
सरकार यी विषयमा पटक्कै गम्भीर देखिएको छैन। माननीय मन्त्रीज्यू पनि विषयमा पटक्कै गम्भीर देखिनु भएको छैन। सबै विषयलाई हल्का र सामान्य विषयको रूपमा ग्रहण गर्न थालेको जस्तो देखिन्छ। एउटा लोकतान्त्रिक पद्धति अनुसार पेसागत ट्रेड युनियन अधिकार उपयोग गर्ने ऐन कानुनमा लेखिएको नेपाल शिक्षक महासङ्घको उपस्थितिलाई पनि उहाँले झन्झटको रूपमा, बोझको रूपमा लिएको देखिन्छ। त्यसैले अब सरकार गम्भीर भएको छैन। अब हामी आन्दोलनमा जान्छौँ। आन्दोलन भएपछि मलाई आशा छ हामीले निश्चित अवधि पनि दिन्छौँ आन्दोलनका लागि। त्यो बेलामा गम्भीर भएर उचित निकास निकाल्छ भन्ने निकाल्नका लागि म सरकारलाई आग्रह गर्दछु। माननीय मन्त्री र सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक आग्रह गर्दछु। अन्यथा हाम्रा सबै विकल्पका बाटा बन्द भएका छन्। अब विगतको भन्दा पनि ठुलो आन्दोलनको तयारीमा हामी छौँ।
भनेपछि तपाईँहरूले आन्दोलनको खाका चाहिँ के कसरी तयारी गरिरहनु भएको छ र आन्दोलन ठ्याक्कै तपाईँहरूले कहिलेदेखि सुरु गर्ने तयारी गरिरहनु भएको छ?
आन्दोलनको मिति र खाका हामीले सार्वजनिक गरेका छैनौँ। हामीसँग आन्दोलन परिचालन समिति हुन्छ, विस्तारित कार्यालयीय बैठक हुन्छ। हाम्रो तेस्रो राष्ट्रिय परिषदले विस्तारित कार्यालयीय बैठकलाई आन्दोलनका कार्यक्रम र मिति तय गर्ने अधिकार प्रत्यार्जित गरेको छ। त्यो अहिले हामी आज ध्यानाकर्षण पत्र मात्रै बुझाउँदैछौँ, दर्ता गर्दैछौँ। माननीय मन्त्रीज्यू सुदूरपश्चिम जानुभएको छ। आज 5 गतेका लागि हामीलाई टाइम दिएको थियो, तर उहाँ सुदूरपश्चिमतिर लाग्नुभयो। त्यसैले आज हामी मन्त्रालयमा हाम्रो ध्यानाकर्षण पत्र र माग पत्र दर्ता गराउँदैछौँ। त्यो पछि लगत्तै हामी बैठक बस्छौँ र आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गर्छौँ।
यो बीचमा तपाईँहरूको माग सम्बोधनका लागि सरकारले के प्रयत्न गर्यो, पहल गर्यो, गम्भीर देखियो भने तपाईँहरू चाहिँ आन्दोलन चाहिँ फिर्ता चाहिँ लिनुहुन्छ?
मैले राम्रोसँग सुनिनँ।
यो बीचमा तपाईँहरूको माग सम्बोधनका लागि सरकार गम्भीर देखियो भने तपाईँहरू आफ्नो आन्दोलनको कार्यक्रमबाट पछाडि हट्ने मनस्थितिमा चाहिँ हुनुहुन्छ?
आन्दोलन रहर र लहरको विषय होइन। आन्दोलन रहर र लहरको विषय होइन। आन्दोलन बाध्यताको उपज हो। सरकारले, हामी त वास्तवमा आन्दोलन गर्न चाहँदैनौँ। सरकारले परिस्थिति बुझोस् र हाम्रो माग मुद्दा सम्बोधन गरोस्, माग मुद्दा पेश हुनासाथ सम्बोधन गरोस्, अझ आफैले बुझेर गरोस् भन्ने हामी चाहन्छौँ। तर सरकारको त्यस्तो प्रवृत्ति देखिएको छैन। पेसागत संस्थाहरूमाथि नियन्त्रण गर्न खोज्ने र सहकार्यमा नआउने, संवादमा नआउने प्रवृत्ति देखिएको छ मन्त्रालयको। त्यसैले आन्दोलनमा जानु अहिले परिस्थिति बाध्यकारी भएको छ। सरकार माग मुद्दा सम्बोधन गर्ने,
हवस् लक्ष्मी किशोरजी, यहाँलाई समयका लागि
सम्बोधन हुने माग मुद्दा अविलम्ब सम्बोधन गर्ने, बजेट मार्फत सम्बोधन हुने माग मुद्दा अविलम्ब सम्बोधन गर्ने, विगतका निर्णय कार्यान्वयन गराउने र।
हवस् लक्ष्मी किशोरजी, यहाँलाई समयका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो शिक्षक महासङ्घका अध्यक्ष लक्ष्मी किशोर सुवेदी। सरकारले अनुदान कोटामा कार्यरत शिक्षकको तलब बढाएको छ। यससँगै शिक्षकहरूको विरोध कार्यक्रम के हुन्छ भन्ने लगायतका विषयमा उहाँले हामीसँग थप कुराकानी गर्नुभयो।